सकेसम्म मेयर साहब हामी बसेर यही बेलामा धान्ने प्रवाह सुरु गरेर कम्तीमा हाम्रो खैरेनी नगरपालिकामा भएको सबै साथीहरूले मुठी मुठी दिँदा पनि यो ठाउँ अर्को बन्ने भएको हुनाले हामी यसलाई पहल गर्नको लागि मेयर साहबकै अध्यक्षमा हामी यसलाई अगाडि जाने जमर्को गर्छौँ। हस्त, धन्यवाद।
मुखमा आगी बास गरिदेऊ माता सरस्वती, श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
प्रदेश सङ्घीय सरकारको सहरी विकास मन्त्रालय मार्फतबाट 3 करोडको लागि बहुवर्षीय 9 करोड बनाएर यसको चाहिँ सम्पदालाई जगेर्ना गर्ने, मन्दिरहरूको टुँडीहरू राम्रो व्यवस्थापन गर्ने।
चितवन लगायत नेपाल अधिराज्यभरकै एउटा चाहिँ यो उसको देवी भगवती, साक्षात् भगवती भएको कारणले हामीले यसलाई खुल्ला रूपमा अब हामी यस कंकाली सामुदायिक वन भन्दा
आज हाम्रो यो कंकाली माईमा रातैभरि जागरण बसेर बत्ती बाल्ने परम्परा कालदेखि नै चलिआएको हो।
भिजाउने के गर्ने?
मैले तपाईँ गोत्र नि सोधेँ है।
एकदन्त दयावन्त चार भुजाधारी, माथे पे सिन्दूर सोहे मूसे की सवारी।
नजाने भए हात जोड्ने, यसो ढौदिने फुल राख्दैन। ओम शुभं भवतु कल्याणम्। ल, एउटा कुसा लिएर पानी खुवाउनु। हरि ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, हरि ओम तत्सत्।
भनेपछि त
हाम्रो सुटिङ त्यहाँ पनि छ है दाइ, त्यो पनि यसो सर कभर गरिदिनु।
क्यामेरा रोल छ है, क्यामेरा रोल।
दक्षिणायने चतुर्दश्यायां योग बार लग्न बेला मुहूर्तस्य वशिष्ठगोत्राय वशिष्ठान गणाधिपतये नमः। गणपति हवामहे प्रियणां त्वा प्रियपतिगो दुबो राख्नुहोस्, फुल राख्नुहोस् है। ओम श्रीमान गणाधिपतये नमः।
दीप प्रज्वलन तथा भव्य तीर्थ भक्तजनहरूको यो उपस्थितिमा यो कङ्काली माई यो साक्षर भगवान देवी हुनु लागेको कुराहरू उहाँबाट त्यो दिएका कुराहरू जे हामीले भाकल गर्छौँ त्यो पुग्छ। हामीले यसलाई पौराणिक कालदेखि हामीले यसलाई चाहिँ पूजा गर्दै आएको छौँ। गुरु नरहरिनाथले पनि यसको वर्णन गरेको छ। चितवनको कङ्काली माई र देवघाटको एउटा एक किसिमको वर्णन गरेको छ। त्यस कारणले हामीले यसलाई हिजोको दिनबाट संरक्षण गर्दै आएका छौँ। चितवनको 2002 सालसम्म यो कङ्काली माईमा मन्दिरको वरिपरि चितवनको सदरमुकाम बसेर चितवनको मालपोत लिने काम गरेको थियो भने 2002 सालबाट 2016 सालसम्म उपवर्धन गरी गएर 2016 सालमा भरतपुरमा आएर अहिले चितवनको सदरमुकाम बसेको छ। त्यस कारणले यसको संरक्षण जगेडा र यसलाई विकास गर्दै जाने हो भने एक दिन यो नेपालकै एउटा साक्षर देवीको रूपमा हामीले चिनाउन सक्यौँ भने यसले सम्पूर्ण भक्तजनहरूदेखि लिएर धार्मिक पर्यटनलाई पनि महत्त्वपूर्ण दिने भएको हुनाले हामी खैरेनी नगरपालिकाको जनप्रतिनिधि, खैरेनी नगरपालिकाका रहेका विभिन्न तबकाका व्यक्तिहरू, सामुदायिक वनका व्यक्तिहरू लगायत अहिले भर्खरै कङ्काली सामुदायिक वनको यो कङ्काली मन्दिरलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा लानलाई धार्मिक वन घोषणा गरेर एउटा समिति बनेको छ। यसको लागि हामी सबैले हातमालो गरेर अगाडि जान सक्यौँ भने भोलिका दिनमा अग्रभूमिमा छ। अझ अहिले मेयर साहबले भन्नुहोला, अहिले कङ्काली सामुदायिक वनको आउने बाटोलाई त्यो सङ्घीय सरकारबाट 3 करोड रुपियाँलाई ल्याएर यसलाई यहाँको ढलान गरेर मन्दिरको चाहिँ विशेष गरी मन्दिरको संरचनालाई राम्रो मन्दिर बनाउने एउटा जमर्को छ भने प्रदेश सरकारले पनि 50 लाख रुपियाँ हालेर 350 मिटरको बाटो सर्वे गरेर यसले त्यो टेन्डरको प्रक्रियामा चाहिँ अगाडि बढेको छ। त्यस कारणले हामीले हाम्रो क्षेत्रलाई नबढाए कसले बनाउने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा सन्दर्भमा अब हामी मेयर साहबको एउटा ठुलो चाहना छ। यो ठाउँमा आउने बाटोलाई अझ सिँढी बाटो र यो ट्रेकिङको रूपमा एउटा पर्यटक पैदल मार्गको रूपमा अगाडि लान सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने उहाँको विश्वास छ। हामीले आउँदो साल सकेसम्म मेयर साहब हामी बसेर यही बेलामा धान्य प्रवाह सुरु गरेर कम्तीमा हाम्रो खैरेनी नगरपालिकामा भएको सबै साथीहरूले मुठी मुठी दिँदा पनि यो ठाउँ अर्को बन्ने भएको हुनाले हामी यसलाई पहल गर्नको लागि मेयर साहबकै अध्यक्षमा हामी यसलाई अगाडि जाने जमर्को गर्छौँ। हस्त धन्यवाद।
धन्यवाद, नमस्कार। कंकाली मन्दिर कंकाली सामुदायिक वनमा रहेको मन्दिर ऐतिहासिक एउटा धार्मिक धरोहर हो र यो 2002 सालसम्म चितवन जिल्लाको जुन बेलामा लु लाग्थ्यो, जुन बेलामा लामखुट्टेहरू धेरै लाग्थ्यो, त्यति बेला यो सदरमुकामकै रूपमा यो चलेको थियो। अहिले विभिन्न डाँडाहरूमा गुम्बा बनाउने, मन्दिर बनाउने आदि विषयहरू चल्दै गर्दा यो खैरेनी नगरपालिकाको शिरमा रहेको, विशेष गरेर पूर्व चितवनकै शिरमा रहेको यो कंकाली मन्दिरलाई वन ऐन 2029 को कारणबाट कतिपय हामीले चाहना गरेका कुराहरू पनि गर्न सकेका छैनौँ। तर यहाँका जनप्रतिनिधिहरू, यहाँको वन समितिका व्यक्तिहरू, वडाध्यक्षज्यूहरू, यहाँको सबै सर्वसाधारण सबै मिलेर यसलाई आफ्नो परम्परा अगाडि बढाउने गरेर यो पूर्ण पञ्चमीको दिनमा यहाँ सधैँ ऐतिहासिक मेला लाग्छ। नगरपालिकाको तर्फबाट हामीले गर्न मिल्ने कानुनको हिसाबमा रहेर काम गरिरहेका छौँ र त्यो सँगसँगै नगरकै पहलमा प्रदेश सरकारबाट प्रति 50 लाख रुपियाँको काम टेन्डर भइसकेको अगाडि बढिसकेको छ र त्यो सँगसँगै प्रदेश सङ्घीय सरकारको सहरी विकास मन्त्रालय मार्फतबाट 3 करोडको लागि बहुवर्षीय 9 करोड बनाएर यसको चाहिँ सम्पदालाई जगेर्ना गर्ने, मन्दिरहरूको टुँडीहरू राम्रो व्यवस्थापन गर्ने, आउने बाटोहरूको व्यवस्थापन गर्ने, बिजुली बत्तीको व्यवस्थापन गर्ने, खानेपानीको व्यवस्थापन गर्ने गरी एउटा गुरु योजना बनाएर अगाडि बढाएका छौँ। अहिले यो आन्दोलनको कारणले गर्दा केही समय त्यो बजेट रोकिएको छ। हामीले हिजो अस्ति मात्रै अर्थ सचिव, अर्थमन्त्रीहरूसँग कुरा गरेका छौँ, तुरन्त त्यो अगाडि बढ्नेछ र यो एउटा पर्यटकीय स्थल, धार्मिक स्थल र सबै श्रद्धालु भक्तजनहरूले चाहिँ यहाँ आउँदाखेरि मागेको कुरा पुग्छ भन्ने विश्वास छ र यसलाई सबैजना जगेर्ना गर्नतिर लागौँ र सबैजना एक भएर यस्ता किसिमका धार्मिक र पर्यटक स्थलहरूलाई सम्वर्धन गरौँ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जय नेपाल।
उनीहरूको छोराछोरी यो सबै यहीँ त हुन्न, अब अलिकति चाहिँ।
धन्यवाद। म यस कङ्काली सामुदायिक वन उपभोक्ता समूहको कार्यकारी सचिव। म विगत लामो समयदेखि सामुदायिक वनमा काम गर्दै जाँदाखेरि यो कङ्काली सामुदायिक वनले लगभग हामीले 4-5 वर्ष अगाडिबाट एउटा जुन परिकल्पना गरेका थियौँ, यस कङ्काली सामुदायिक वनभित्र रहेको साक्षात् भगवती कङ्काली माईको एउटा चाहिँ व्यापकताको लागि सीमित कङ्काली सामुदायिक वनको समितिको घेराभित्र मात्रै नभइकन सिङ्गो पूर्वी चितवन लगायत नेपाल अधिराज्यभरकै एउटा चाहिँ यो उसको देवी भगवती साक्षात् भगवती भएको कारणले हामीले यसलाई खुल्ला रूपमा अब हामी यस कङ्काली सामुदायिक वन भन्दा पनि यो छुट्टै यो मन्दिर व्यवस्थापन समिति एउटा बनाएर छुट्टै धार्मिक वनको रूपमा चाहिँ जुन विकास गर्न चाहिँ यो वर्ष हामीले पहल गरेर कङ्काली धार्मिक वन यो लगभग 5 हेक्टर क्षेत्रमा यो धार्मिक वनको हिसाबले चाहिँ यो कङ्काली मन्दिरको विकास गराउने उच्च मनोबलका साथ लागेका छौँ। यसमा हाम्रो 15 जनाको कार्य समिति बनेको छ। यसले चाहिँ अब यस मन्दिरलाई वनमा मात्रै सीमित नराखेर यो धार्मिक पर्यटन क्षेत्रको रूपमा चाहिँ यस मन्दिरलाई विकासको लागि चाहिँ हामी यो पहिलो खुड्किलो चाहिँ सफल भएका छौँ। अब यसलाई बिस्तारै यो टिमले अगाडि बढाउँछ भन्ने शुभकामना दिन्छु।
म शारदा खड्का, खैरेनी 2 लदरी मेरो घर र म एउटा किशोर आमा समूहको पनि अध्यक्ष हो र आज हाम्रो यस खैरेनी 4 को कङ्काली माई मन्दिरमा चाहिँ हामी जम्मा भइरहेका छौँ। आज हाम्रो यो कङ्काली माईमा जागरण बसेर बत्ती बाल्ने परम्परा कालदेखि नै चलिआएको हो र हामी जन्मिनुभन्दा पहिलादेखि पनि यो एकदम शक्तिशाली देवी हुनुहुन्छ अरे भनेर हामीले सुनेका थियौँ र यो मन्दिरमा आएपछि आफूले केही कुराहरू मागेको खण्डमा त्यो कुराहरू पनि पुरा हुन्छन् भन्ने शक्तिशाली देवी कङ्काली माई हुनुहुन्छ भनेर हामी आज सम्पूर्ण सायद चितवनैभरिका हुनुहुन्छ होला, हाम्रा यहाँ पर पाहुनादेखि लिएर सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ र आज हामी यो भव्य र सभ्यताको साथ यो कङ्काली माई मन्दिरमा एक दिने जागरण बसी रातभरि जागरण गरेर भोलि बिहान हामी यहाँबाट फुलडोली सहित आयौँ र भोलि हामी यहाँबाट चाहिँ कार्यक्रम समापन गरेर फेरि आफ्नो घरतिर जानेछौँ। हस्त धन्यवाद, नमस्कार। बाजा बजाउनु त तपाईँको काम जानु त बाजा बजाउनु।
सबलाई नमस्कार।
सबलाई नमस्कार।
33 कोटी देवी देवताको आजको आनन्दको पुण्य भूमिको समस्त भक्तजनहरूको समस्त श्रोतागणहरूको कर्ताजनहरूको श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। पान चढे फुल चढे औरा चढे मेवा,
पान चढे फुल चढे औरा चढे मेवा,
लड्डुअनका भोग लगे सन्त करे सेवा।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
बाँझनलाई पुत्र दिने निर्धनलाई माया।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
शिवजीको, विघ्नहर्ता गणेश भगवानको, 33 कोटी देवी देवताको, कंकाली माताको, आजको आनन्दको, यो पुण्य भूमिको, समस्त भक्तजनहरूको, समस्त श्रोतागणहरूको नारायण राम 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 भन्न मन लाग्यो। सुन्नुहोस् ध्यान दिँदै। काली माताको सान्निध्यमा डुल्दै डुल्दै हामी यहाँसम्म ए बाबु भजन कीर्तन गाउन भनेर लाग्र लाग्र यो उकालो ठाडो बाटो धुलोमा धुलोमा बत्ती बाल्न माताको दर्शन गर्न भजन कीर्तन गाउन भनिकन आउँदै गर्दै गर्दाखेरिमा नारायण राम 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 आइपुग्यौ यही ठाउँमा। पूजा गर्नुभएको बत्ती बाल्नुभएका आफ्ना पितृहरूको सम्झनाको निमित्तमा पितृ मोक्षको लागिमा बत्ती बाल्दै गर्दा अब बत्ती बालिसकेपछि जति बेलासम्म अर्को दिन लाग्दैन तबसम्म बत्ती बाल्ने यो क्रम जारी रहेको कुरा सबैलाई जानकारी गराउँदै गर्दाखेरिमा नारायण राम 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 निवेदनै गरियो।
कुन चाहिँ काण्ड भने यो?
यसो हेरी ल्याउँदाखेरि आज भजनका गर्राहरू यसै कमी भएको सबैजनाले देख्नुभएकै छ। यो मैले पनि महसुस गरेको छु, किनभने गर्राका जत्थामा कतैतिर जुठो पुगेको बत्ती झलमल्ल बलिराखिसकेपछि हामी सबैले सम्झँदै गर्दै गर्दाखेरिमा हे राम राम ए बत्ती झलमल्ल ए कङ्कालीको मन्दिरमा दियो मुनि चामल भजन गर्रा थोरै थोरै भएका छौँ है सामेल कङ्कालीको मन्दिरमा।
त्यो यसमा टुक्का। खै किन गर?
कलसँगै गणेशको नि यो दियो पूजा पाठै गर्न भनी भजन आएको थियो कङ्कालीको मन्दिरमा।
देवी देवताको नवदुर्गा भवानीको।
कृष्ण बलराम कहिले जान्छौ मथुरा कहिले गोकुल धाम। कृष्ण बलराम कहिले जान्छौ मथुरा कहिले गोकुल।
सँगसँगै म केशव होइन, केशव धर्मानन्द भगवान्को बुवा।
तपाईँले होइन, त्यो त्यसै होइन नि। सचिवले बोलाएको नत्र बोलाइहाल्थेँ नि उहाँलाई मैले। ल दिनेश आयो र।
ल
तिनवटा टुक्रा।
यो मेरै भाइ हो।
त्यो समात्यो, थाली ढाक्नु, त्यो टोपी निकाल्नु, कपाल देखाउनुहुन्छ। अब कुस र पानी हातमा लिएर त्यो पोकामा पानी पार्ने, त्यो थाली भुइँमा राख्ने। विष्णु राज्य प्रथम चक्र सिद्धिकारिणो ब्राह्मणो रुद्रादेश कल्पे परिचय मन्त्राष्टाविषे सत्य त्रेता द्वापरन्त कलियुगे कलियुगस्य प्रथम चरणे भूलोके जम्बूद्वीपे भारतवर्षे वर्धने गङ्गास उत्तर राज्य हिमालय राज्य को राज्य नेपाल देश पौष मासे सौरमानेन पौष कृष्णपक्षे कृष्णेय पञ्चम्यां योग बार लग्न बेला मुहूर्तस्य अध्येह अध्येह। अब तपाईँ के गोत्र के घृतकोशी गोत्राय घृतकोशी शाखान्तर पुनाध्याय पुनाध्यायिनो पुनाध्यायिनो तपाईँको चरु दिन्छ, मैले घिउ दिन्छु, पुष्पाञ्जली दिन्छ। खुलेर भन्छु है।
ओम चामुण्डाय स्वाहा भनेर हाल्ने।
ओम ऐं क्लीं चामुण्डाय विच्चे स्वाहा। ओम
हो। ओम चामुण्डाय स्वाहा, ओम चामुण्डाय स्वाहा, ओम चामुण्डाय स्वाहा भन्दै हाल्दै गर्नु।
मान्छे को ऐसिदा आएको मान्छे नेपालै पाँचको खुट्टे कौशिक गोत्र हो प्रवरता दुई छैन दिएको। के गर्ने हजुर? चौरो हवन गर्न पाउने बेला बेला 5-10 मिनट। वैशाख मन्त्र अष्टाविंशे सत्य तथा द्वापरन्त कलियुगे कलियुगस्य प्रथमचरणे भूलोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे गङ्गास उत्तर विभागे हिमालय पार्श्वे भूराजे नेपथ्ये पशुपति पश्चिम विभागे नारायण कंकाली देवता पूजा समर्पयितदे। दीपदानम। दीप कर्मनिमित्तक धर्मनिमित्तक बलि रणसा पयितदे ए पयसनं पयितदे श्रीफलपतिदानं करिष्यन पयितदे। अपूर्ण पूर्ण पात्रं श्री गणेश देवता पूजा श्री कंकाली देवता। अहिले त्यहाँ अहिले आरती गराउन त्यो सबैले हुन्छ क्या, मेरो तेरो नभन्दा सबै साझा हो यो। सबैजना फुल छ, रातो फुल र हवन गर्न पाइन्छ। मुख्य तपाईँले चौरो हवन गर्न पाइन्छ। ल सबैजना शिरमा छ खालि बनाउनु लागि या फेरि मूल कर्ता
आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमतां परमेश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यद्गुहितं मया देव परिपूर्णातरात मे। मनको थाल मनोहर प्रेम रूप प्रभु प्रेम रूप प्रभु प्रेम आरती सब बाती। ओम जय जगदीश हरे। रम्य मथुर सलिताको अविरल धार प्रभु अविरल धार जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। यसो परिक्रमा गर्नु न एकपल्ट। जय कर त्रिभुवनका स्वामी, त्रिभुवनका स्वामी, भक्ति सुधा वर्षा शरण पर्यौ हामी। ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारं संसार सारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं तमेव माता च पिता त्वमेव, तमेव बन्धु च सखा त्वमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव। एक पुरुष भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, परमेश्वरको जय, काली माईको जय, पशुपतिनाथको जय, धामको जय, माताको जय, काली माताको देवतालाई सेकाउने, आफूले सेक्ने। घुमाइदिनु हात त्यसलाई। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
पढेर छापिदिनु दाइ, पढेर छापिदिनु दाइ।
शान्तिरन्तरिक्षे पृथिवी शान्ति लोकत्रयं शान्ति।
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
तिमी नै हौ सबको दुःख हर्ने कङ्काली माता, तिमी नै हौ सबको दुःख।
जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता। गर्न आतुर छौँ दिन रात। जय कंकाली माता, जय जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता।
कहिले दुर्गा कहिले काली, तिमी छौ शक्तिशाली, कङ्काली माता तिम्रो महिमा सधैँ वैभवशाली। कहिले दुर्गा कहिले काली, तिमी छौ शक्तिशाली, कङ्काली माता तिम्रो महिमा
सधैँ। Dance, dance.
जय
जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता। तिमी नै हौ सबको दुःख हर्ने दाता। जय कंकाली माता, जय जय कंकाली माता। तिमी नै हौ सबको दुःख हर्ने दाता। जय कंकाली माता, जय जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता। संसारको पालनकर्ता, सङ्कट हरणकर्ता, यो सारा सृष्टिको तिमी नै हौ हर्ता कर्ता। संसारको पालनकर्ता, सङ्कट हरणकर्ता, यो सारा सृष्टिको तिमी नै हौ हर्ता कर्ता। जय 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 कंकाली माता।
महाशक्ति हौ तिमी जगतकै सारा, तिमीलाई सम्झे मात्र हुन्छ सुख अपरम्पार। महाशक्ति हौ तिमी जगतकै सारा, तिमीलाई सम्झे मात्र हुन्छ सुख अपरम्पार।
जय कंकाली माता, जय जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता। तिमी नै हौ सबको दुःख हर्ने दाता। जय कंकाली माता, जय जय कंकाली माता। तिमी नै हौ सबको दुःख हर्ने दाता। जय कंकाली माता, जय जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता। हे सर्व पीडा नाशिनी, हामी छौँ तिम्रै शरणमा।
छौ नमन चरणमा। हे सर्व पीडा नाशिनी हामी छौँ तिम्रै शरणमा, धूप दीप जलाएर गर्छौँ नमन चरणमा। जय कंकाली माता, जय जय कंकाली माता, जय कंकाली माता, जय जय कंकाली माता।
गुण तिम्रा असंख्य, महिमा तिम्रो अनन्त, तिम्रो मार्गदर्शनमा जीवन छ जीवन्त। गुण।
ल ताली, अध्यक्ष हुनुभयो, अध्यक्ष हुनुपर्छ अर्को वर्ष। भाइलाई पनि ल्याइदिनु। भाइ पनि आउनुपर्छ। ल, यो कान्छो भाइ आइपुग्यो, कान्छो भाइलाई ल्याइदिनु। उहाँको भाइ कहाँ छ? ल, उहाँ पनि उन्नति प्रगति हुँदैछ। घन्टीले जितोस् हाम्रो ठाउँबाट। ल है, घन्टी बजाउनुपर्छ है। धन्यवाद। हस् त, धन्यवाद।
कल्पना खालीको थाल।
चलो, खानु, खानु, एक दुई बाइट खानु।
खानु।